स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज यो बन्दै गरेको यो आउटरको भाग 4 लिएर उपस्थित भइसकेँ। मैले यो आउटर डिजाइनको भाग 1 मा यो बॉर्डर बुन्ने तरिका र यो बुट्टा बसाल्ने तरिका सिकाएको थिएँ भने भाग 2 मा फेरि स्वेटरको अगाडिपट्टिको पल्लामा बटन घर काट्ने र अगाडिपट्टिको पल्लाको बॉर्डर सहितको बुट्टा राख्ने तरिका सिकाएको थिएँ र भाग 3 मा मैले यो काखी काट्ने अगाडिपट्टिको अनि पछाडिपट्टिको दुवैपट्टिको आउटर या स्वेटरको काखी काट्ने तरिका सिकाइसकेको छु। हजुरलाई मेरो च्यानलभित्रको भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। जति पनि मेरो च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ र अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। मेरो च्यानलभित्र रहेको हरेक किसिमका धागोबाट बन्ने सामग्रीहरू अनि स्वेटर, मोजा, टोपी हरेक डिजाइनहरू पाउन सक्नुहुन्छ। यदि मनपर्छ भने भिडियोलाई लाइक र सेयर गर्नुहोस्, आफूले सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस् भन्न चाहेँ। र आजको यो स्पेसल भिडियो रहेको छ, मैले कुमको भाग जोड्ने र गलाको बॉर्डर बुन्ने तरिका सिकाउँदैछु। यो मेरो पछाडिपट्टिको पल्ला हो र अगाडिपट्टि मैले दुवैलाई एकै ठाउँमा राखेको छु एउटै काँटीमा। यो मेरो अगाडिको पल्ला हो। यिनीहरूलाई जोड्नको लागि यसरी यो सुल्टोपट्टि माथितिर फर्किएको छ र यसलाई फेरि मुनितिर फर्काउनु परेर यो माथिको कुमको भाग जोड्नु पर्ने हुन्छ। त्यसपछि बिचको गलाको बॉर्डर बुन्नु पर्ने हुन्छ। मैले अहिले हजुरलाई यो कुमको भाग जोड्ने सिकाउँदैछु। मैले यो मेरो सानो छ, घर थोरै छ, त्यसैले मैले यति एउटै काँटीमा जम्मा गरेर राखेको छु। हजुरहरूको फरक फरक काँटीमा भए पनि बुन्ने तरिका सेम हुनेछ। मैले सुरुमा हजुरहरूलाई कुमको भाग जोड्ने तरिका सिकाउँदैछु। मैले योभन्दा अगाडि पनि सिकाएको छु, तर यो आउटरको डिजाइनमा पनि मैले जोड्ने भाग सिकाउँदैछु। अब यो जोड्नलाई यो अगाडिपट्टिको भागको घर कति छ त्यहीसँग यो पछाडिपट्टिको भागको घर पनि बराबर गराउनु पर्नेछ। यसरी सँगै राख्ने, त्यसपछि यो एक घर ठुट्ने अनि यो एक घर ठुट्ने, एकै ठाउँमा जम्मा गर्ने। सुरुमा यसरी एकचोटि यो काँटीको निकाल्ने, अर्कोचोटि यो काँटीको, यहाँनिर दुईवटा काँटी छ, यसरी एउटा जुनसुकै एउटा दुईटै धागा योपट्टि आएको छ, एउटा धागाले बिन्नुहोस्। सुरुमा दुई घर बिन्नुपर्ने हुन्छ। यसरी दुई घर सुरुमा बिन्ने, त्यसपछि यो घरलाई पनि यसमा राख्ने अनि ती तीन घर बिन्ने, एक घर यसमा राख्ने, त्यसपछि 1 2 3 घरलाई एक घर बनाउने। यसरी फेरि यसलाई यसैमा राख्ने अनि बाँकी दुई घर टिपेर तीन घरलाई एक घर बनाउने। यसरी त्यसपछि अन्तिममा जति घर छ त्यति घरलाई यसरी सकाउने। त्यसपछि यो घरलाई यसैमा राख्ने। अब यसैलाई बिनेर टिपेर गलाको भाग बिन्नुपर्ने हुन्छ। यो सिलाइएको भाग यस्तो देखिन्छ। अब जुन यो पट्टिको छ यो पट्टि पनि यसरी नै बिन्नुपर्नेछ। यो मेरो बन्द गरिएको काँटी छ, त्यसैले मैले यो सबै घरलाई यसमा राख्छु सुरुमा। त्यसपछि पल्लो छेउको पनि खुल्ला काँटीबाट मैले यसरी नै जोड्नेछु। अब यसमा राखिसकेपछि अब यो अर्को पल्लाको भाग छ, यसलाई पनि यसरी राख्ने, यो काखी काखी जोड्ने अनि यो पट्टि राखेर यसलाई पनि मैले यो पट्टि फर्काएर टिप्दैछु। यसरी यसमा टिपिसक्यो। अब यसलाई मैले यो जस्तै गरी बिन्छु अनि बाँकी यो बिचको घरलाई बर्डर बनाउनु पर्ने हुन्छ। मैले यो पट्टि पनि जोडिसकेँ र यो पट्टि पनि जोडिसकेँ। अब यो गलाको भागभरि टिप्नु पर्नेछ, त्यसपछि बिन्नु पर्नेछ। मैले गलाको भाग पनि टिप्छु अनि बिन्न सुरु गर्छु। अब मैले यो गोलो गला बिन्नलाई गोलो काँटी राख्दैछु। यहाँदेखि घर टिप्दै जान्छु। यहाँबाट घर टिपेर यो भागबाट टिपेर यहाँसम्म टिपेर गोलो गरेर यसको बर्डर बिन्नु पर्नेछ। हेर्नुला, यसरी यो छेउैदेखि यसको टिप्नु पर्ने हुन्छ। यसरी अर्को धागो राखेर प्रत्येक घरमा अब म यसरी टिप्दै लैजान्छु। यस्तो गराएर अब यो भागको घरहरू पनि यसलाई यत्तिकै राख्नुहोस्। यो धागोलाई यतापट्टि लिएर अनि नबिनेर फेरि सरासर यसमा राख्नुहोस् सबै घरलाई।
त्यसपछि अब गोलो गराएर बिन्नुपर्ने हुन्छ। यो तार सबै घरहरू तारमा जान्छ। त्यसपछि यसरी गराउने अनि अब यो पट्टिको घर फेरि यसैले टिप्दै जाने। यसरी घर देखिन्छ। यसैमा यसरी पुरै छेउसम्म टिपेर सक्ने। अब यो पट्टिबाट यसले बिन्दै जानुपर्ने हुन्छ। यसरी तार काँटीमा राख्ने है। अनि तर यो तार काँटीमै बिन्नुपर्छ भन्ने पनि छैन, अलिकति सजिलो लामो हुन्छ र मात्रै तार काँटी राख्ने हो, नत्र यो लेडिज स्वेटरको गोलो गला बनाउनलाई यस्तै काँटी, अलि लामो काँटी चाहिन्छ। यसरी गराउने अनि अब यसलाई सरासर बिन्दै जाने। मैले बोर्डर सेम यसमा जस्तो छ त्यस्तै यसमा बनाउने छु। बोर्डर मैले कुनै फरक राख्दैन। यसरी अब एक घर ठुट्ने अनि एक घर उल्टो बुन्ने, फेरि अर्को घर उल्टो, अनि यसलाई यस्तो गराएर यसमा राखेर अगाडि गराउने, फेरि एक घर उल्टो, अर्को घर पनि उल्टो, यसरी। यही बुनाइमा मैले जति पनि घर टिपेको छु त्यो घरलाई सबै बिनेर सकाउँछु। मैले यो बोर्डर डिजाइन भाग 1 मा राखेको छु। मैले पुरै गलाको भाग बिनेर सकिसके। यसरी बन्ड काँटी भएपछि बिन्न सजिलो हुन्छ। अब यो पट्टि पनि फर्काएर सरासर उल्टो उल्टो बिन्नु पर्नेछ सबै घर। यो उल्टोपट्टिको लाइन हो, त्यसैले उल्टोपट्टि सबै घर सरासर उल्टो उल्टो बिनाइ छ। एक घर ठुटेर अगाडि ल्याउने अनि यसरी म फेरि यो लाइन सरासर यही बुनाइमा पुरा गर्छु। उल्टोपट्टि यसरी सरासर उल्टो बिनेर सक्ने र सुल्टोपट्टि फेरि सेम यही बोर्डर बनाएकै डिजाइनबाट फेरि एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक अनि दुई, यसलाई फेरि यही बोर्डर डिजाइन नै बनाउँदै जाने। यसरी नै बिन्दै गएर आफूलाई कत्रो बोर्डर मनपर्छ त्यही अनुसार यसलाई तयार गर्नुपर्ने हुन्छ। मैले अब यसरी नै सुल्टोपट्टिलाई यही बिनाइ गर्छु र उल्टोपट्टिलाई फेरि सबै घर सरासर उल्टो बिन्दै पुरा गर्छु। यसरी नै बिन्नुपर्नेछ यो बोर्डर डिजाइन। मैले यहाँनिर 6 लाइन बिनेको छु, 3 लाइन सुल्टो र 3 लाइन उल्टो। अब मैले यति नै बनाउँछु बोर्डर। हजुरलाई योभन्दा ठुलो मनपर्छ भने ठुलो पनि बनाउनु होला। मैले यति नै यसलाई सकाउँदैछु। यो सिधा काँटीमा छ, त्यसले गलाको सेप देखिरहेको छैन। अब मैले यसलाई उल्टोपट्टि बिट मार्दैछु। बिट मरिसकेपछि हजुरले गलाको सेप देख्नुहुनेछ। अब एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि दुई घरलाई एक घर बनाउँदै बन्द गर्दै जानुपर्ने हुन्छ। दुई घरलाई एक घर, फेरि यो घरलाई यसैमा राख्ने अनि अर्को घर टिप्ने। यसरी नै सकाउने। बुनेको घरलाई नै यसमा राख्ने, त्यसपछि यसको यो घर यसरी मर्दै जान्छ। फेरि यो घरलाई यसमा राख्ने अनि अर्को घर टिप्ने अनि दुई घरलाई एक घर बनाउने, फेरि यही घरलाई यसमा राख्ने। योभन्दा अगाडि मैले सिकाएको छु बिट मार्ने पनि, हजुरले यदि हेर्नुभएको छ भने जानिसक्नुभयो होला। यसरी नै मैले सबै घर बिनेर सकाउँछु। यसरी सबै घर बिनेर सक्नुपर्छ। त्यसपछि यसलाई यसरी चुडाउने अनि यसमा राख्ने अनि यो धागोलाई पनि फेरि योपट्टि घुमाएर बन्द गरिदिने। यसरी। यसरी यसको गलाको बॉर्डर तयार भइसक्यो। अब यसलाई हेर्नुस्, यसको बॉर्डर यस्तो सेपमा बनेको छ। अब मैले यो साइडको भाग पनि यसैमा जोड्दैछु। साइडको भाग जोडेर योभन्दा पछिल्लो भिडियो चाहिँ मैले बाहुलाको भाग ल्याउने छु। हेर्नुस्, अब यसरी यो कुम जोडेदेखि यसरी फेरि यो भागभरि सिलाउनु पर्ने हुन्छ। मैले यो भाग सिलाउनलाई सियोमा धागो राखिसकेको छु। मैले यही धागोले सिलाउँछु। यसरी सिलाउनु पर्नेछ। अब यहाँनिर फेरि बाहुला बिनेर जोड्नु पर्ने हुन्छ। अब मैले यो पट्टि जसरी सिलाएँ त्यसरी नै अर्कोपट्टि पनि सिलाउँछु। मैले यो अर्कोपट्टि पनि सिलाइसकेँ। अब यो उल्टो भयो, यो सुल्टो। अब यसमा बाहुला तयार बनाइसकेपछि बाहुला जोड्नु पर्ने हुन्छ। यो सिलाउनु पर्छ। मैले सियोलाई यत्तिकै राखेँ। हेर्नुस्, अब यसमा बाहुला जोडेको भिडियो हजुरले योभन्दा पछिल्लो भागमा पाउनुहुनेछ। हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। यही आउटरको भाग 5 लिएर बाहुला बुन्ने तरिका सिकाउने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।